जिल्लामा सबैभन्दा बढी यहीँ छ। सबै क्याम्पस जोड्दा त्यसको त्रिपल छ कि यसको फ्लो यहीँ छ कि।
Are here discussed here and data are discussed here is under and but definition comes under, yes, and similarly.
अलिकति विद्यार्थी घट्यो भन्ने चाहिँ अलिकति बाहिर पनि अलिकति गुनासो आउने र हामीहरूलाई पनि अलिकति त्यो लगाइसकेपछि क्याम्पस प्रशासनले र यहाँका चाहिँ प्राध्यापकहरू सबैले चाहिँ अब कसरी विद्यार्थी सङ्ख्यामा चाहिँ वृद्धि गर्ने भन्नेतर्फ चाहिँ हामी पनि लागि पऱ्यौँ र लागि पर्ने क्रममा चाहिँ हाम्रा कक्षाहरूलाई चाहिँ नियमित गराउने कुरा, यहाँ पुस्तकालयका सुविधालाई बढाउने कुरा, त्यस्तै गरी चाहिँ छात्रवृत्तिहरूलाई चाहिँ यहाँकालाई नियमित गर्ने कुरा, तीतिर पनि ध्यान दियो र त्यस हिसाबले पनि अलिकति विद्यार्थी सङ्ख्यामा चाहिँ भयो भने अर्को कुरा त्यो फेरि के भयो भनेदेखि अलिकति मतलब जुन एउटा पहिला अलिकति के थियो भनेदेखि यो आङ्गिक क्याम्पसहरू सरकारी क्याम्पसमा चाहिँ अलिकति कक्षाहरू चाहिँ विभिन्न कारणले मतलब हडतालहरू हुन्छ अथवा चाहिँ बन्द हुन्छ भनेर जुन एउटा अलिकति सोचाइ राखेर आउने त्यो चाहिँ क्रमशः चाहिँ घट्यो र यहाँ विद्यार्थी संगठनहरू पनि एउटा कुरामा के केन्द्रित भयो भनेदेखि अब हामीले चाहिँ यहाँ चाहिँ कक्षालाई नियमित गर्न सघाउ पुर्यायो भने हामी चाहिँ यो जुन अलिकति विरोधका कार्यक्रमहरू यो कक्षाहरू बन्द नगरिकन गर्न सक्यो भनेदेखि विद्यार्थी बढ्छन् भन्ने हिसाबले चाहिँ त्यो पनि हुन छोड्यो र विद्यार्थीहरूले चाहिँ एउटा मतलब आङ्गिक क्याम्पसमा चाहिँ कक्षा हुन्छ, नियमित रूपमा हुन्छ भन्ने कुराले पनि विद्यार्थीहरू चाहिँ क्रमशः चाहिँ आकर्षित भएको छ। र अहिले त हाम्रो यो लगभग 3-4 वर्ष हेर्ने भने त विद्यार्थी सङ्ख्या चाहिँ एकदमै हाम्रो चाहिँ बढ्दो उसमै छ भने पनि हाम्रो चाहिँ घटेको चाहिँ छैन। अझै अब हाम्रो लास्ट इयरभन्दा अहिले दुई मतलब छ कहिलेकाहीँ कस्तो हुन्छ भने यसमा चाहिँ अलिकति चाहिँ हामीसँग फेरि एउटा कुरा के छ भनेदेखि फेरि त्रिभुवन बहुमुखी क्याम्पसमा कुनै बेला एकदम 4000को सङ्ख्यामा चाहिँ विद्यार्थी सङ्ख्या थिए भनेर भनिन्छ, तर त्यति बेला के थियो भनेदेखि पाल्पा बाहेक अरू 8-9 जिल्लाबाट विद्यार्थीहरू चाहिँ यहाँ आउँथे भनेदेखि अहिले फेरि हाम्रो विद्यार्थी सङ्ख्या हेर्ने भने हाम्रो गुल्मी अर्घाखाँचीबाट आएको विद्यार्थी सङ्ख्या एकदम न्यून छ। हाम्रो जति विद्यार्थी आएको छन् यो पाल्पा जिल्लाकै विद्यार्थीहरू चाहिँ यहाँ चाहिँ आउने हो र त्यस हिसाबमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ विद्यार्थी चाहिँ बढ्दो छ। विद्यार्थीको चाहिँ आकर्षण चाहिँ हाम्रो यो क्याम्पसतिर चाहिँ रहिआएको छ। र अझ अब यहाँ चाहिँ हामीलाई चाहिँ अब हामी कैयौँ कुरा हामी चाहिँ अझै व्यवस्थित गर्न सक्यौँ अथवा अझै चाहिँ गऱ्यौँ। र अर्को एउटा कुरा के छ भने अलिकति फेरि यो कुरा पनि छ, हाम्रो जुन साइन्स हो, कुनै बेला साइन्समा चाहिँ यहाँ नजिक चाहिँ कलेजहरू चाहिँ साइन्सको चाहिँ थिएन, मतलब पाल्पामा त अहिले पनि छैन, हाम्रो बिएससी हामी यहाँ मात्रै चल्ने हो। अलिकति बिएससीमा चाहिँ हामीले जति चाहिँ मतलब आशा गरेका छौँ त्यो अनुसार विद्यार्थी सङ्ख्या चाहिँ बढाएको छैन। त्यो बढ्नु नबढ्नुमा कारण के भने हाम्रो जनरल साइन्स हो बिएससी, तर अहिले विद्यार्थीहरूको चाहिँ एप्लाइड साइन्सतिर इन्जिनियरिङ, अरू मेडिकल अथवा अरू चाहिँ टेक्निकल विषयतिर जाने चाहिँ आकर्षण बढेको कारणले चाहिँ साइन्समा चाहिँ हाम्रो चाहिँ जति हामीले आशा गरेका छौँ त्यस अनुसार विद्यार्थी सङ्ख्या चाहिँ बढेको छैन। हाम्रो 3-4 वर्षमा चाहिँ एउटै स्थिर रूपमा चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ साइन्समा छ र म्यानेजमेन्टमा हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ बढ्दो छ। अब हाम्रो अहिले चाहिँ हेर्दाखेरि हाम्रो लगभग म्यानेजमेन्टमा चाहिँ हामीसँग चाहिँ 1000 छ हाम्रो बिबिएस फर्स्ट अनि सेकेन्ड, थर्ड, फोर्थ र हाम्रो एमबिएस गरेर चाहिँ हाम्रो 900 हुन्छ, मतलब हाम्रो लगभग 1000को हाराहारीमा विद्यार्थी छन्। अनि त्यस्तै गरी हामीले म्यानेजमेन्टको चाहिँ बिबिए प्रोग्राम चलाएको छौँ। अनि बिबिए प्रोग्राममा पनि हाम्रो चाहिँ लास्ट इयरदेखि चलेको हाम्रो दुई सेक्सन गरेर हाम्रो चाहिँ लगभग हाम्रो चाहिँ 120को हाराहारीमा हामीसँग बिबिएमा विद्यार्थी छन्। अनि हामीसँग बिबिएम चलेको छ। अनि बिबिएमा पनि हामीसँग चाहिँ 50-60को हाराहारीमा चाहिँ विद्यार्थीहरू बिबिएमा छन्, त्यो म्यानेजमेन्टतिरै पर्छ। भनेदेखि हामीसँग एजुकेसनमा चाहिँ हामीसँग 622 टोटल हाम्रो ब्याचलरमा र हाम्रो चाहिँ मास्टर्समा गरेर 622 छ। र त्यस्तै गरी हाम्रो ह्युमेनिटिजमा यो अलिकति मानविकीतर्फ दिउँसो कक्षा हुन्छ, यसमा चाहिँ अलिकति विद्यार्थी सङ्ख्याको विद्यार्थीहरू अलिकति कम छन् र पनि हामीसँग चाहिँ ह्युमेनिटिजमा पनि हामीसँग 200 को चाहिँ सङ्ख्यामा चाहिँ विद्यार्थीहरू हामीसँग छन्। अनि हाम्रो साइन्समा चाहिँ पनि हामीसँग चाहिँ BSc first, second, third, fourth गरेर 204 जना विद्यार्थीहरू छन्। र अब हामीले खास के भनेदेखि हामीले केही नयाँ प्रोग्रामहरू अझै चाहिँ ल्याउने कोसिस गरिरहेछौँ र यसमा चाहिँ हामीले साइन्स बिएससीलाई राखेर अलि साइन्सको विद्यार्थीहरूलाई आकर्षित गर्ने बिएससी सिएसआइटी सञ्चालन गर्ने उसमा चाहिँ हामी छौँ। अनि त्यस्तै गरी हाम्रो चाहिँ यो म्यानेजमेन्टमा पनि हामीले चाहिँ यो होटल म्यानेजमेन्ट त्यो बिएचएम भन्छ त्यसलाई ल्यायो भने हामी खास गरी यो पाल्पाबाट बाहिर जाने विद्यार्थीहरूलाई अब हामी पाल्पामा जो पढ्छ, मान्य हाम्रो यहाँ व्यवस्थापन पढ्छ अथवा चाहिँ एजुकेसन पढ्छ, बिए पढ्छ, उनीहरू त बस्छन्। तर कति विद्यार्थीहरू फेरि के भन्छन् भने यहाँ उनीहरूले जुन अहिले नयाँ विषयहरूप्रति उनीहरूको रुचि छ, नयाँ विषयहरू नभएको कारणले उनीहरू बाहिरिन्छन्। त्यसैले हाम्रो एउटा अबको चुनौती भनेको चाहिँ कसरी नयाँ विषयहरू ल्याएर यहाँबाट जुन बाहिरिने चाहिँ विद्यार्थी छन् तिनीहरूलाई चाहिँ पाल्पामा अडाइराख्ने चाहिँ हाम्रो चाहिँ अब चाहिँ त्यो उद्देश्य राखेर गयो भने त्रिभुवन बहुमुखी क्याम्पसमा विद्यार्थी सङ्ख्या बढ्ने, साथै त्रिभुवन बहुमुखी क्याम्पसलाई चाहिँ अगाडि बढाउन चाहिँ ठुलो मद्दत चाहिँ पुग्छ।
नरहनुहोस् बेखबर, एक क्लिकमा हरपलको खबरका लागि www.seroferonews.com seroferonews.com। फेसबुकमा जोडिनका लागि सेरोफेरो न्युज.कममा लाइक गर्न र ट्विटरका लागि सेरोफेरो न्युजमा फलो गर्न सक्नुहुनेछ। सूचना, शिक्षा र मनोरञ्जन एकसाथ सेरोफेरो न्युज.com।
अधिकारी। म चाहिँ यसै विद्यालयको अब बिए फोर्थ इयरमा अध्ययनरत एक छात्रा हुँ र यो टिएमसीमा चाहिँ पहिला पहिला चाहिँ बिचमा एक विद्यार्थीहरूको एकदम कम भएको थियो र अहिले विद्यार्थीहरूको चाप पनि बढिरहेको छ। यस विद्यालयमा हुने क्रियाकलाप, शिक्षकहरूको लगनशीलता र यसै विद्यालयमा उपलब्ध हुने हाम्रो पठन पाठनका लागि चाहिने सम्पूर्ण किताबहरू, पाठ्यपुस्तकहरू यसै लाइब्रेरीबाट पनि उपलब्ध भइरहेको छ र यही सुविधाको कारण गर्दा फेरि आजका दिनहरूमा फेरि विद्यार्थीहरूको चाप बढिरहेको छ।
मेरो नाम एन्जेल कुँवर हो र म बिबिएस सेकेन्ड इयर हो। यो पाल्पामा सबभन्दा राम्रो कलेज हो र बुकहरूको एभाइलेबल सबै छ, सुविधाहरू राम्रो छ, पढाइको लागि राम्रो छ पाल्पाभरिमा।
फरक फरक हुन्छ। यो हुन्छ।
व्यवहार एकपटक ताली त बज्छ, पढाउँदै गर्दा पढेकै लेखेको भनाइ के छ? तपाईँलेको ठाउँमा के लेख्नु भएको छ? भन्ने भावना त्यागोस् हुँदैन, इच्छात्मक। हेलो यता आज्ञात्मक भाव भनेको अब मैले यसलाई चाहिँ एकपटक सरस्वती लेख्छु।
ल्यापटप
राजीव।
एकछिन नक्सा एकछिन के छ प्रब्लम, के छ समस्या, के छ कन्सेप्ट सुन्नु। Which are beyond the control that they are known as external environment हुन्छ। यसमा के हुन्छ त भन्दाखेरि
कहिले चाहिँ नराम्रो हुन्छ। अब ती कुराहरूलाई तिमीहरूले हेरेर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब हामीमा पनि त्यो हेरिडिटी हुन्छ, हामीमा पनि होस् त्यो हेरिडिटी हामीमा पनि हुन्छ भन्ने कुराहरू तिमीहरूले बुझ्नु पर्यो। Socio cultural is a factors of determination पर्सनमा कस्तो किसिमको छ, कुन वातावरणमा छ, त्यो वातावरणको आधारमा पनि तिनीहरूको पर्सनालिटी डेभलप भएको हुन्छ। जस्तो गरी हामीले भन्छौँ नि कस्तो चाहिँ इन्भाइरोमेन्ट भएको छ त्यस्तै किसिमको व्यक्तिहरू हुन्छन् भनेर भनेको छ।
साधनहरूले एक वर्षको अवधिमा उत्पादन प्रक्रियामा सहभागी भएर उनीहरूले जस्तो भूमिका लागि लगान, पुँजीको लागि ज्याला, श्रम पुँजीको लागि ब्याज, श्रमको लागि ज्याला र सङ्गठनको लागि नाफाका रूपमा उनीहरूले आम्दानी प्राप्त गर्दछन्।
हामी युनिट 5 पढ्छौँ। अस्ति चाहिँ हामीले नेसनल इम्याच्योर भन्छ क्या त्यसलाई, इम्याच्योर वाला। परीक्षामा हामीले एउटा आर्टिकल पनि लेख्न आउँछ। अब आर्टिकल लेख्नको लागि सुरुमा हेर त, त्यो सुरुमा दिएको आर्टिकल भन्नेमा हामीले आउनै जरुरी हुन्छ, कुरा बुझ्यौ? अब मानिलिउँ हामीले तानसेनको बारेमै लेख्न थाल्यो भने अब तानसेनको बारेमा कसैले भनेको होला, तानसेन यस्तो छ, उहाँको भनाइको अनुसार।